नेपालीको शान, तुरधुती र दमाको पहिचान। यसरी छ नि कला–घर, ए कला–घर यसरी हाम्रो छ नि यो शिवालय।
दमा हो यो।
यसरी ढोलकी शहनाई हैन, यसरी यी स्तूपा, बुद्ध स्तूपा यसरी राखेको छन्। यतातिर हाम्रा यता हुनुहुन्छ
यहाँ ढोलक रहेछ।
जयानन्द दाई, कलकत्ते काइयो केस मेरो बाङ्गो भन्ने गीत गाउनुहुने हाम्रो जयानन्द दाई, लासो फ्याफुल्ला। यसरी उहाँको स्वर्गरोहण 2078 11 11 11 महिना 11 गते छन् यसरी।
कलकत्ते कैलो देश केस मेरो बाङ्गो भनेर गायक हुन् उहाँ चाहिँ।
अनि यता इन्दिरा गोले, उहाँ चाहिँ 2 महिना अगाडि उहाँको मृत्यु, उहाँ स्वर्गवास जानुभएको 2082 5 महिना 18 गते, कार्तिक होइन 5 महिना भदौ 18 गते, भदौ 18 गते इन्दिरा गोलेज्यूले यस संसार छोडेको।
2082 कार्तिक 18 गते। ए भदौ 18।
उहाँले चाहिँ आफ्नो गला र स्वर छ नि देशभरि छ नि छोडेको छ। यसरी सुमन थापा मगरज्यूले छ नि कलाघरमा यसरी गर्नुभएको छ यसरी होइन। त्यो भएर छ नि यसरी सहनाईहरू, यसरी कला, यसरी तिरधुती सबै राखेर यता स्वागतम भनेर छ नि गरिएको छ। र यसरी अहिले यसरी सुमन थापाज्यूका भेनाजु, हजुरको शुभ नाम?
म सुमन मेरो प्रेम पुलामी झिमु झिमु पुलामी।
ए के पुलामी? झिङ्गु पुलामी। ए अनि आराम हुनुहुन्छ?
एकदम आराम कलाकारमा
जोस कला–घर छ नि यहाँका सम्पदाहरू छ नि जोस निगरानीमा
निगरानीमा अरू कलाकारहरू बाजा बजाउनु कता कता गएको मान्छे कलाकार उनीहरू हो।
कलाकार त यिनीहरू नै होइन र? ए नाम के के हो नानी हो? यी छोरीहरू हेर यी यसरी।
नमस्कार, मेरो नाम सञ्चिता थापा मगर।
मेरो नाम ममता श्रेष्ठ।
ए ममता श्रेष्ठ, ए पुलामी मगर।
नमस्कार, म रुबिना पुलामी मगर।
अनि के के बाजा बजाउनुहुन्छ?
म चाहिँ विशेष झ्याम्टा बजाउँछु प्रोग्रामतिर हिँड्दाखेरि।
अनि ए दमा, ए त्यहाँ देखेको दमा।
मैले चाहिँ दमा बजाउँछु।
अनि यता
मैले चाहिँ विशेष गरी शहनाई बजाउँछु, अरू बाजा नि अलिअलि बजाउँछु।
बाँसुरी पनि बजाएको देखेको थिएँ। त्योभन्दा पनि राम्रो त नृत्य पनि देखिन्छ हामीले सामाजिक सञ्जालमा। जस कला सांस्कृतिक रहेछ नि गढी, यो देश नेपाल बचाउनलाई पहिलो ऐतिहासिक थलो सिन्धुलीगढी। यो गढीमा छ नि तपाईँको छ नि फेरि तपाईँको छ नि हिजोका पुर्खाहरूले गरेका योगदान र हिजो पुर्खाहरूले गरेका बलिदान र पुर्खाहरूले बगाइएको रगतको छ नि पहिचान राख्न सफल हुनुभएको छ सुमन थापा मगरज्यूले। यसरी छ नि हाम्रो यहाँ वासुदेव सिन्जाली हुनुहुन्छ शिवालय धामबाट। उहाँले अहिले छ नि दिव्य शक्ति गुरु महापुरुष जगतगुरु महाराजलाई चाहिँ नि लिएर आउन सफल सुमन थापा र जगतगुरुको चाहिँ अहिले भेटघाट भएको छ।
जगतगुरु महाराज।
यसमा छ नि सुमन थापा मगरज्यूलाई छ नि जहाँ जे गर्दा पनि छ नि आर्थिकै समस्या र आर्थिकले गर्दाखेरि यी रङ रगन गर्नलाई छ नि समस्या भएको छ। हामी सम्पूर्ण नेपालीले छ नि थोपा थोपा गरेर छ नि यी कलाहरू बचाउन, यी सम्पदाहरू बचाउन यसरी हामी युरोप भन्छौँ, युरोपका छ नि पहिचानहरू छ नि यसरी छ नि संरचना बनाएर छ नि उहाँले छ नि यसरी नेपालको झन्डा यी सिन्धुली गढी छेउमा छ नि उहाँले ओर्नु भएको छ। त्यो भएर छ नि यसरी अब हामी यसरी हेर्दाखेरि सिन्जाली सर, यो कुन ठाउँको कला हो यो?
यो चाहिँ एउटा
ए मलेसिया, मलेसियामा यसरी ल हेर्नुहोस्।
मलेसियामा यस्तो छ भूभाग
ए मलेसियाको यो चित्रण।
क्षेत्रफल हो।
अनि यो
यो चाहिँ हाम्रो, यो पनि मलेसिया नै हो है।
मलेसिया, ए मलेसिया,
यो जुन देखिरहनु भएको छ नि, यो भित्ता भित्तामा जुन छ, यो चाहिँ नेपाल हो छ नि, यो
ए ए ए ए नेपालको नक्सा, नेपालको नक्सामा जयानन्द लामा, स्वर्गीय जयानन्द लामा, स्वर्गीय इन्दिरा गोले होइन, गायिका, गायक होइन, हास्य कलाकार पनि हुनुहुन्छ जयानन्द दाई होइन।
हो, यो नेपालको नक्सा हो।
यसरी छ नि यो मलेसियाको भूभाग, मलेसिया,
हो, मलेसिया हो
ए मलेसियाको भूभाग। यसरी छ नि कलाहरू जगेर्ना गरिएको छ। यसरी यो रङरङ्गन गर्न बाँकी छ। अनि यो चाहिँ कुन ठाउँ?
यो चाहिँ साउदी अरब,
ए साउदी।
साउदी अरब
साउदी भनेपछि निकै ठुलै भूभाग रहेछ त।
ठुलै ठुलै छ।
भनेपछि सिन्धुली कलाघरमा साउदीका नागरिकहरू पनि यो छ नि ओहो कसरी बनायो भनेर आउनु बेर छैन होइन त?
हो, यो आउनै पर्यो नि।
ए ठुलै भूभाग रहेछ त साउदी त।
मस्जिदहरू छ, उहाँको दरबारहरू छ, यहाँ सबै कुराहरू।
ए ए हजुर हजुर हजुर, यो जामा मस्जिद होला होइन? यो जामा मस्जिद होइन त?
हो,
ओहो ल हेर्नुहोस्, एक मगरको छोराले यस्तो कल्पना गरेर छन् यसरी छ नि हिजोका पुर्खाहरूले र देश विदेशका छन् यसरी संरचना बनाउनु भनेपछि हामीले छ नि मान्नु मात्रै होइन, हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ उहाँलाई। सबै नेपाली र देश विदेशमा रहनुहुनेले छ नि सहयोग गर्नुपर्छ।
साउदी अरब।
ल हेर्नुहोस् यसरी छ नि, यसरी यता अब यतातिर वासुदेव सिन्जाली सर, ल यता आउनुहोस् त। यसरी छ नि हाम्रो विक्रम राई हुनुहुन्छ। यही छ नि आफैले कालीगर नराखिकन, मिस्त्री नराखिकन यहाँ छ नि हाम्रो थिङ सर हुनुहुन्छ होइन। अब छ नि मेरो भाउजू पनि थिङ नै हुनुहुन्छ, त्यही भएर मैले अघि तामाङ भन्दाखेरि के थर भनेको थिएँ, थिङ भन्नुभएको छ। के नाम रे हजुरको?
मेरो सोमबहादुर तामाङ थिङ।
ए सोमबहादुर। ल हेर्नुहोस् यसरी कलाहरू छन्, यसरी छन्। ल हेर्नुहोस् यो हेर्नुहोस्, यो निगाल्नुहोस्, यो के होला? तपाईँहरूले छ नि यसको नामसहित छ नि सुमन थापा मगरलाई छ नि कलाघरमा सहयोग गर्नुहोला। यो ठाउँ आएर छ नि हेर्नुहोला। कलाघरको गेट यो यसरी गेटमा छ नि स्वागतको लागि छ नि यसरी राखिएको छ। यता छ नि बायाँतर्फ राखिएको छ भने यता छ नि दायाँतर्फ राखिएको छ। यो छ नि यो
यो कलाकृतिले भरिएको गमलालाई गमला हो, गमला हो, गुलाबको फुल।
ए होइन यो गुलाबको फुल होइन र? गुलाबको फुल जस्तो लाग्छ मलाई। यसरी सिन्धुली कलाघरमा आएर यसरी चन्द्र सूर्य झन्डा फरफराको सबैले छ नि सल्युटका साथ सम्मान गरौँ। सुमन थापा मगरलाई छ नि कलाघरमा सहयोग गरौँ।
यता हेरौँ, यो राष्ट्रिय कलाकार हो।
ए राष्ट्रिय कलाघर, अनि यो त छ नि राजधानीमा हुने होइन र यो राष्ट्रिय कलाघर?
हो, वहीँ हुने चाहिँ यहाँको पनि छ,
ए
राष्ट्रिय कलाकार हो यो।
अनि तपाईँलाई कस्तो लाग्यो त?
यो धेरै राम्रो रमाइलो लाग्यो र खुसी पनि लाग्यो। यसरी संरक्षण गरेर राखिदिनुको भएकोमा सुमन थापा मगरज्यूलाई चाहिँ हार्दिक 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 धन्यवाद दिन्छु।
यो कलाघरको माथि पनि झन्डा अलि सानो भएन?
यो अलि सानो चाहिँ सानो भयो, मेरो विचारमा पनि यो झन्डा अलि ठुलै हुनुपर्छ।
तपाईँले सहयोग गरिदिनुपर्छ होला नि त त्यो झन्डा।
हामी सहयोग गर्छौँ त्यो।
ए गर्नुहुन्छ। यसरी यो नेपालको पहिचानसहित छ नि यसरी आम यहाँ छ नि।
हो, हामी नेपाली, हाम्रो नेपाल भनेर चाहिँ यसरी राखिएको छ यहाँ।
ए ए ए ए ए हामी नेपाली हाम्रो नेपाल। ल हेर्नुहोस् हामी कति गर्वान्वित छौँ। हामी नेपालीहरू छ नि सानमा नै आफ्नै रहेछ नि, आफ्नै पहिचान र स्वाभिमानमा बाँचेका छौँ। तर भ्रष्टाचार र लुटले छ नि यहाँ छ नि ग्रसित बनाइएको छ। तर चौतर्फी हामीले हेर्ने हो भने मेरो देश विश्वकै राम्रो छ, विश्वले पनि निगाली राखेको छ। त्यो भएर छ नि यहाँ आम नेपाली जनतालाई धर्म र जातिको नाममा युरेनियम, कपर र छ नि युथिनियमहरू छ नि लानलाई एकदम जोड गरिएको छ। सम्पूर्ण नेपाली एक भएर छ नि खबरदारी गरौँ, पार्टीलाई बाई बाई गरौँ, नेपालको चन्द्र सूर्य झन्डालाई छ नि जहिले हाई हाई गरौँ। यसरी छ नि यसरी सम्मानका साथ यो नेपाली चन्द्र सूर्यको झन्डा, बौद्ध मार्गको ध्वजा र छ नि चार जात 36 वर्णको फुलबारीमा छ नि हामी सम्पूर्ण नेपाली अटाएर छ नि केही विभेदलाई छ नि हामीले छ नि अन्त गरेर विभेद र छ नि धर्मका चिजहरू जसले उठाइन्छ त्यसलाई हामीले छ नि खबरदार गरेर छ नि नेपाली पहिचान र नेपालको यी मादल हेर्नुहोस्।
सम्मान गरौँ।
यो मादलमा माथि तपाईँको छ नि सभाहाल, तल छ नि आएर छ नभ्याउनेहरू छ नि बस्ने वासस्थान पनि बनाइराख्नु भएको छ। त्यो भएर छ नि सिन्धुली कलाघरलाई छ नि हामीले सहयोग गरौँ, सिन्धुली कलाघरलाई छ नि संरक्षण गरौँ। यी कला बनाउनु हुने महावैज्ञानिक सरको जुन कला सांस्कृतिक पहिचान जुन स्थापना गर्नुहुने सुमन थापा मगरलाई छ नि हामीले मेची महाकाली हिमाल पहाड तराईदेखि नै छ नि सलुटका साथ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले छ नि सहयोग गरौँ, साथ दिउँ, हौसलाका साथ छ नि नेपालीपन झल्काउँ भन्दै चन्द्र सूर्य एकचोटि निगालौँ। मेरो देश मलाई र हामीलाई गर्व लाग्छ। पहिलो गढी दरबार इतिहासमा छ नि नेपाल भनेर चिनाइएको यस सिन्धुली जिल्लामा रहेको कलाघरलाई छ नि संरक्षण गरौँ भन्दै आजलाई बिदा हुन चाहन्छु।
नेपालको
कला सांस्कृतिक गला भनेको छ नि कहिल्यै मरिन्न। यी कलाघरको गेट सबैले छ नि सिन्धुली गढीदेखि 6 किलोमिटर पश्चिम कलाघरमा आएर छ नि सुमन थापा मगरज्यूलाई छ नि हौसला दिउँ। हौसलाका साथ छ नि उहाँलाई छ नि अझै अरू चिजहरू छ नि कलाहरू बनाउने छ नि प्रेरणा मिलुन्। ल वासुदेवजी भन्नुहोस् त।
यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा सधैँ यो अमर रहनेछ र सधैँ उच्च रहनेछ,
फरफराई बसुन्।
संसारको उच्च रहनेछ, सधैँ फरफराइरहन्। सुमनजीलाई धेरै धेरै धन्यवाद।
हस्त हस्त, धन्यवाद, नमस्कार।